पहिले सुरु चाहिँ हाम्रो नागरिक समाजबाट आउँदै गर्दाखेरि मेरो हजुरहरूलाई विनम्र अनुरोध के छ भन्दै गर्दाखेरि हजुरहरूले जहाँसम्म कुरा सुन्दै गर्दाखेरि प्रमुख निर्वाचन आयुक्तले पनि भनिसक्नुभयो हामी टेक्नोलोजी फ्रेन्डली छैनौँ, होइन, त्यो स्वीकार्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अर्को कुरा चाहिँ अर्को पालि सकेसम्म नागरिक समाज भनेको युवाहरू पनि हुन्, होइन, त्यो पनि एकचोटि स्पष्ट बुझिदिनु होला, महिलाहरू पनि हुन्। अर्को पालि आउँदै गर्दाखेरि सकेसम्म सबैको प्रतिनिधित्व होस् नागरिक समाज भनेर। अनि त्यसपछि यसमा मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि भने, हामीले यो भनिरहेको के हो भन्दाखेरि अहिले चाहिँ हामी बहानाबाजी खोजिरहेको छौँ कि जस्तो लाग्यो। हामीले यही कुरा उठाएको 2-3 महिनाभन्दा बढी भइसक्यो। सम्मान्य प्रधानमन्त्रीज्यूलाई लगभग 2-3 महिना अगाडि नै मैले रिपोर्ट पनि बुझाएको थिएँ, बेजिल्ला भोटिङ, विदेशको भोटिङ, नोटा लगायतका सबै कुराहरू राखेर। अनि यो विषयमा चाहिँ लगभग 2-3 महिनादेखि फलोअपमा चाहिँ हामीले के बुझिरहेका छौँ भन्दै गर्दाखेरि प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र निर्वाचन आयोग हामी फलोअपमा गएको गइछौँ, तर सधैँभरि कसैले पनि यसको जिम्मेवारी लिँदैन। यो जिम्मेवार चाहिँ को हो? प्रधानमन्त्रीज्यू। प्रधानमन्त्री कार्यालयमा आयो, यहीँ हजुरको सचिवलाई नै सोध्यो, म जिम्मेवार होइन भन्नुहुन्छ। गृह मन्त्रालय गयो, हामी जिम्मेवार होइनौँ भन्नुहुन्छ। निर्वाचन आयोग गयो, हामी जिम्मेवार छैनौँ भन्नुहुन्छ। अब यसको जिम्मेवारी कसले लिने हो? अघि नै भर्खर सरू म्यामले भने जस्तो हामीले प्रेजेन्टेसन्स गरिसक्यौँ, फेरि यो प्रेजेन्टेसन्सहरूलाई हामीलाई विश्वास नगर्नु, सरकारी निकायलाई त विश्वास गर्नु पऱ्यो नि त। पोलिसी रिसर्च इन्स्टिट्युटले मजाले गर्न सकिन्छ भनेर प्रेजेन्टेसन दिएको छ। हाम्रो नागरिक समाजको प्रतिनिधिहरूले पनि एकचोटि प्रेजेन्टेसन सायद एटेन्ड गर्नुभएको होला, छैन भने एकचोटि उहाँहरूसँग जानुहोस्, प्रेजेन्टेसन एटेन्ड गर्नुहोस्, हेर्नुहोस् सबै, होइन, मजाले सकिन्छ, यो गर्न सकिन्छ।